दर्शकबिन, सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। देउवा पुत्र जयवीरको नाममा सम्पत्ति शुद्धिकरण विभागको 7 दिने पुर्जी। सम्पत्ति शुद्धिकरण विभागले नेपाली काङ्ग्रेसका वर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई 7 दिने पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही बुझ्नुपर्ने भएकाले 7 दिनभित्र विभागमा आउन भनिएको छ। पुर्जी बुढा नीलकण्ठमा रहेको देउवाको घरमा टाँसिएको छ। विभागले जयवीरका बुबासहित आमा आरजुलाई यसअघि नै बोलाइसकेको छ। देउवा दम्पतिले विभागलाई साउन मसान्तसम्म आउने जानकारी गराइसकेका छन्। दर्शकबिन, यसैगरी बालेनको घाँटीमा रविले झुन्डाइदिए तरबार। संसदीय विधानमा यस्तो छ नयाँ व्यवस्था। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टीको विधानमा परिमार्जन गरेर सभापतिलाई पार्टीबाट निर्वाचित प्रधानमन्त्री हटाउन सक्ने समान अधिकार प्रदान गरेको खुलेको छ। सभापति निर्देशन पालना नगरे पार्टीको संसदीय दलको नेता स्वत पदमुक्त हुने नयाँ प्रावधान थप गरिएको छ। विधानको दफा 11 कमा पार्टी सभापतिको काम, कर्तव्य र अधिकारहरू उल्लेखनीय छ। यसमा भनिएको छ, पार्टी सभापति संगठनको सर्वोच्च कार्यभारी प्रमुख, वैचारिक मार्गनिर्देशक र पार्टी एकताको प्रतीक हुनेछ। उक्त दफाको उपदफा 3मा संसदीय दलसँग सामान्य उपशीर्षक पार्टी र संसदीय दलबीच वैचारिक, नीतिगत तथा राजनीतिक सामान्य कायम गर्न सभापतिको अधिकार र कार्यक्षेत्र उल्लेख गरिएको छ। त्यसमा थप भनिएको छ, पार्टी सभापति संसदीय दलको नेता नरहेको अवस्थामा संसदमा पार्टीको आधिकारिक नीति, सिद्धान्त, निर्णय र दृष्टिकोणको प्रभावकारी प्रतिनिधित्व तथा कार्यान्वयनका लागि संसदीय दललाई आवश्यक नीतिगत मार्गदर्शन प्रदान गर्ने। यस्तो मार्गनिर्देशनको पालना गर्नु संसदीय दल, संसदीय दलका नेता तथा सदस्यहरूको अनिवार्य कर्तव्य हुनेछ। यसैगरी सभापतिले दिएको नीतिगत निर्देशन पालना नगरेमा संसदीय दलको नेताको पद स्वत रिक्त भएको मानिने स्पष्ट अर्थ लागेको छ। अर्थात् सभापतिलाई अटेर गरेको खण्डमा वा सभापतिले आफ्नो निर्देशन पालना नगरेको भनेर संसदीय दलको नेतालाई बर्खास्त गर्न सकिनेछ। पहिले विधानमा यस्तो व्यवस्था थिएन। महाधिवेशनमा पेश गरिएको संशोधित विधानमा नयाँ व्यवस्था गरिएको हो, जुन अहिलेसम्म सार्वजनिक चर्चामा आएका थिएनन्। रासपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सामाजिक सञ्जालमा यसलाई उजागर गरिदिएका छन्। संविधान अनुसार बालेन यही पार्टीको संसदीय दलका नेता रहेनन् भने उनी प्रधानमन्त्रीबाट स्वतः बर्खास्त हुन सक्छन्। यसैगरी बालेन रासपाको संसदीय दलको नेताका हैसियतमा प्रधानमन्त्री नियुक्त भएका हुन्। रासपाले पार्टी विधान अनुसार संसदीय दलको नेताबाट हटाए वा नयाँ नेता चयन गरेपछि उनी बहुमत प्राप्त संसदीय दलको नेता रहँदैनन्। त्यस व्यवस्थामा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने वा पदबाट स्वयं प्रतिक्रियागत रूपमा हट्ने अवस्था आउनेछ। राष्ट्रपतिले नयाँ संसदीय दलको नेतासँग वा धारा 7620 अनुसार अन्य दाबी भए नयाँ प्रधानमन्त्री नियुक्त गर्ने प्रक्रिया अघि बढाइनेछ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला डेली न्युज नेपाल हेर्दै हुनुहुन्छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ सल्लाह तथा सुझाव दिनको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यसैगरी सिंहदरबारमा आगो लगाउनेहरू सत्तामा बसेका छन्, दुर्गा प्रसाईको भनाई। नागरिक बचाउ अभियानका संयोजक एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले सरकारको 100 दिनको समीक्षा अहिले गर्ने समय नआएको बताएका छन्। सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रसाईले सरकारको 100 दिनको कामबारे अहिले केही नभन्ने बताएका छन्। उनले अबको 10 दिनपछि भिडियो सार्वजनिक गर्ने र सो भिडियो मार्फत विशेष खुलासा गर्ने जानकारी दिएका छन्। उनले सिंहदरबारमा आगो लगाउनेहरू आज सत्तामा पुगेको उल्लेख गरेका छन्। उनले सत्तामा पुगेकाहरू सिस्टममै बिगारेर राखेको आरोप समेत लगाएका छन्। प्रसाईले आफूहरूलाई बिना आरोप पक्राउ गर्ने गरिए तापनि अदालतको सगरमाथा झैँ ठाडिएर आफूप्रति न्याय गर्ने गरेको बताएका छन्। यस्तै उनले नेपालीहरूलाई अब पुरानो बुटिक नेपाल चाहिएको बताएका छन्। अर्थात् धर्म, संस्कृति, मिथिला र राजासहितको नेपाल राजाको नेपालीले चाहेको धारणा राख्ने उनले सुकुम्बासीहरूको उद्वास लगाउने सरकारको नीतिको अवरोध गरेका छन्। दर्शकबिन, यसैगरी राष्ट्रिय सभामा आज गृहमन्त्री सुदन गुरुङ र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 8 मन्त्रीले बजेटमाथिको मन्त्रालयगत छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदैछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, कृषि वन तथा पर्यावरण मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिने कार्यक्रम रहेको छ। रक्षा मन्त्रालयले राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको राष्ट्रिय योजना आयोगको सचिवालयमाथिको प्रश्नको जवाफ पनि आजै प्रस्तुत हुनेछ। यसबाहेक राष्ट्रिय सभाको अध्यक्षले विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न शीर्षहरूमा प्रस्तुत खर्च कटौती प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2083लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरिनेछ। अर्थात् मन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रतिनिधि सभाबाट सन्देश सहित विधेयकहरू अगाडि बढाउँदैछन्। यस अन्तर्गत आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक पनि अगाडि बढ्दैछ। दर्शकवृन्द, यसैगरी राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को पूरक परीक्षाको नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार पूरक परीक्षाका लागि आवेदन दिएका 1,46,507 परीक्षाहरूमध्ये 1,21,114 जना परीक्षामा सहभागी भएका थिए। तीमध्ये 83,423 जना अर्थात् 64.68% विद्यार्थी उत्तीर्ण भएका छन्। पूरक परीक्षा असार 1 देखि 7 सम्म सञ्चालन भएको थियो। परीक्षार्थीहरूले राष्ट्रिय परीक्षा बोर्ड र परीक्षा नियन्त्रण कार्यालयमा कक्षा 10 को वेबसाइट, एसएमएस तथा आइभीआर सेवा मार्फत नतिजा हेर्न सकिनेछ। सिम्बल नम्बर र जन्ममिति प्रयोग गरी ग्रेड सिट डाउनलोड गर्ने व्यवस्था पनि गरिएको बोर्डले जनाएको छ। प्रकाशित नतिजाप्रति चित्त नबुझेका परीक्षार्थीहरूले असार 25 देखि 31 गतेसम्म अनलाइन मार्फत पुनर्योग उत्तर पुस्तिका अवलोकन तथा पुनः परीक्षणका लागि आवेदन दिन सकिनेछ। यसैबीच परीक्षाको मर्यादा उल्लङ्घन गरेको आरोपमा केन्द्राध्यक्षबाट सिफारिस भएका 7 जना परीक्षार्थीहरूको परीक्षा रद्द गरिएको बोर्डले जनाएको छ। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसका वर्तमान सभापति शेरबहादुर देउवा समूहले आज पनि छलफल गर्ने भएको छ। काठमाडौँको चुनादेवी स्थित सम्पर्क कार्यालयमा दिउँसो 2 बजे छलफल हुने नेता मीनबहादुर विश्वकर्माको भनाइरहेको छ। सोमबार पनि चुनदेवीमा छलफल भएको थियो। सोमबारको छलफलपछि नेता विश्वकर्माले साउन 6 गते बीपी स्मृति दिवस मनाउने निर्णय भएको र थप मंगलबार छलफल गरेर निर्णय लिने बताएका थिए। 15औं महाधिवेशन तयारीका लागि भन्दै देउवा समूहले चुनदेवीमा सम्पर्क कार्यालय खोलेका हुन्। कतिपयले छुट्टै पार्टी गठन गर्नका लागि यो कार्यालय खोलिएको समेत चर्चा गरेका छन्। नेता विश्वकर्माले 15औं महाधिवेशनबारे सम्पर्क कार्यालयबाट गतिविधिहरू गरिने बताएका छन्। पार्टी एकताका लागि हामी प्रयास गर्ने हो। काङ्ग्रेसका लागि वैकल्पिक बाटो खोजेर जाने कुराहरूबारे पनि छलफल भएको छ, उनले बताएका छन्। गत पुसमा भएको विशेष महाधिवेशनमा देउवा समूह सहभागी भएका थिएनन्। देउवा भने उपचारका लागि विदेशमा रहेका छन्। यो समूहको नेतृत्व वर्तमान कार्यवाहक सभापति पूर्ण बहादुर खड्काले गरिरहेका छन्। खड्काले नै साँचो खोलेर सम्पर्क कार्यालय शुभारम्भ गरेका थिए। देउवा समूहले प्रदेश भेलाहरू सकेको छ भने अब राष्ट्रिय भेला गर्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। दर्शकवृन्द, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासकपाका सांसद गणेश पराजुलीले 3 दशकभन्दा बढी समय सत्ता सञ्चालन गरेका पुराना दलहरूले 100 दिन मात्र पुगेको वर्तमान सरकारसँग परिमाणको हिसाब मागेको भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जाल मार्फत मंगलबार आफ्नो धारणा सार्वजनिक गर्दै सांसद पराजुलीले यस्तो बताएका हुन्। उनले यो प्रश्न 100 दिनको कामको नभएर राजनीतिक सरकारको भएको टिप्पणी गरेका छन्। दशकौंसम्म राज्यका निकायहरूलाई दलीय प्रभावमा राख्ने, नियुक्त र अवसरलाई भागबण्डाको माध्यम बनाउने तथा भ्रष्टाचारलाई ठूलो प्रमाणीकरण दबाएर जनविश्वास कमजोर बनाउने राजनीतिक अभ्यास कसले स्थापना गर्यो भन्ने कुराको जवाफ जनताले चुनाव मार्फत दिइसकेको पराजुलीले उल्लेख गरेका छन्।